सबैलाई रूपाको रिसोर्टमा हार्दिक स्वागत छ। रूपाको रिसोर्टको बारेमा हजुरहरूले अब सबै थ्योरिकली सबै पढिसक्नु भएको छ। एउटा होटेल अथवा रिजोर्ट कसरी रन हुन्छ त भनेर प्र्याक्टिकली रूपाको रिसोर्ट भिजिट गर्नुभएको छ। हामीले डिपार्टमेन्ट वाइज हजुरहरूलाई भिजिट गराउँछौँ। उहाँहरूले सरसर्ती छोटो 5 मिनटको ब्रिफिङ गर्नुहुन्छ। त्यसपछि हजुरहरूको लन्च प्लस हलमा केही प्रोग्राम छ, त्यो प्रोग्रामपछि तपाईँहरूलाई हामी बिदा गर्छौँ। 2014मा हो। अहिले हामीसँग 51 रुम अपरेसनमा छ। एक्सपान्सन अनगोइङ नै छ। हाम्रो टार्गेट 5 स्टार लेभलमै पुग्ने हो। सर्भिस चाहिँ हामीले 5 स्टार लेभलको नै दिन्छौँ गेस्टहरूलाई। 51 रुममा हामीसँग 3 क्याटेगोरीको रुम छ। विशेष गरी यहाँको इन्भाइरोमेन्ट अलिक पिसफुल छ होइन। जुन गेस्टले अलिकति सिटीदेखि टाढा पिसफुल एरिया, नेचरसँग कनेक्टेड एरिया खोज्नुहुन्छ, त्यो गेस्टहरू विशेष गरी रूपाको रिसोर्टमा बस्न मन पराउनुहुन्छ। यहाँको विशेषता भनेको यहाँबाट देखिने भ्यू हो। यहाँबाट अन्नपूर्ण रेन्जको सबै हिमालहरू देखिन्छ, ताल देखिन्छ र सिटी पनि यहाँबाट देखिन्छ। यो रूपाको रिसोर्टको विशेषता। त्यसैले अहिले हजुरहरूले अब त्यो भ्यू पनि हेर्नुहुनेछ, फिजिकली सबै डिपार्टमेन्ट भिजिट गर्नुहुनेछ। अरू अब जुन विकेन्डले गर्दाखेरि बिजी बिजी पनि छ। त्यसपछि सर्भिसमा पनि तपाईँहरूलाई अब जिज्ञासा लागेका कुराहरू सबै सोधिदिनु होला अनि यहाँबाट धेरै इन्फर्मेसनहरू लिएर जानु होला भन्न चाहन्छु। त्यही नै भन्ने मेरो तर्फबाट। हजुरहरूलाई हामी हाउसकिपिङ डिपार्टमेन्टमा पठाउँदैछौँ। केही छ रूपाको रिसोर्टको बारेमा अब सोध्नु पर्ने, केही जान्नुपर्ने केही छ भने सोध्नु होला। हामीसँग 3 क्याटेगोरीको रुम छ, त्यही अनुसार हाम्रो रेट पनि तल फरक छ। रिजोर्ट फेसिङ रुम भनेर हामीले त्यसरी क्याटेगोराइज गरेका छौँ। रिजोर्ट भ्यू रुम, अर्को माउन्टेन फेसिङ रुमलाई माउन्टेन भ्यू रुम र माउन्टेन प्लस लेक अनि सिटी फेसिङ रुम चाहिँ हामीले प्रिमियम भ्यू रुम भनेर त्यसरी क्याटेगोराइज गरेका छौँ। रिजोर्ट
हामी नि गएर खिचाउँछ सर।
होइन, आउँछ।
स्टुडेन्टहरू।
बस्नु बस्नु।
रुमबाट गेस्टहरू बसेर गइसकेपछि हामी लिनेन लिएर आउने गर्छौँ। लिएर आएपछि, सोही लिनेन लिएर आएपछि हामी यहाँ सेग्रिगेट गर्छौँ। दाग छ कि छैन, हामी दाग भएको, डिस्चार्ज भएको यताउता सबै हेर्छौँ, छुट्याउँछौँ। अनि छुट्याएपछि अब हामी बेडसिट अलग, टावल अलग गरेर धुने गर्छौँ हामी।
त्यो माथि हेर्नु पऱ्यो, म पनि नपढेको के के हुँदो रहेछ भनेर।
त्यही भएर रिसाए जस्तो लाग्यो मलाई तिमी।
कन्टामिनेसन हुन्छ नि त।
केमिकल चिजलाई त जस्तो यहाँ मैले एउटा केस हजुरलाई अघि पनि सुनाएँ कि इटहरीमा अलि पहिले चाहिँ के भएको रहेछ भने
डिफ्रेन्स हुनुको कारण त्यो हो नि त। जस्तै यहाँ पैसा महँगो पर्नु के हो त?
सर्भिसले हो।
ब्रदरहरू।
राम्रो छ सर।
इन्जोयमेन्ट भइरहेछ। डेस्कको कुराहरू हुन्छ होइन, सेक्सनहरू के के रहेछ, आउटलेटहरू कस्तो कस्तो हुन्छ होइन, त्यो कुराहरू चाहिँ